आज 17औं राष्ट्रिय सूचना दिवस मनाउँदै गर्दा सबैमा राष्ट्रिय सूचना आयोगको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यसरी हामीले 17औं राष्ट्रिय सूचना दिवस मनाइरहँदाखेरि यहाँहरूलाई म 64 सालतिर लैजान चाहन्छु। सूचनाको हक चाहिँ यो लोकतान्त्रिक आन्दोलनको एउटा स्टेजमा अर्थात् 2046 सालको अन्तरिम संविधानमा पनि सूचनाको हकले संविधानमा स्थान पाएको थियो। तर संविधानमा स्थान पाउँदैमा त्यो कार्यान्वयन हुने पक्कै पनि होइन र त्यसले 2062को आन्दोलन नै कुर्नुपर्ने अवस्था ल्याएको रहेछ र 2062को संविधान अन्तरिम संविधानमा प्रवेश मात्रै पाएन, 2064 सालमा आएर सूचनाको हक सम्बन्धी कानुन नै आयो र बल्ल यो सूचनाको हक सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयन प्रारम्भ भएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यही भएर राष्ट्रिय सूचना आयोगको तर्फबाट र म यहाँ सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट समेत त्यस बेला यो सूचनाको हक सम्बन्धी कानुन ल्याउनमा योगदान पुर्याउनु हुने त्यो बेलाका सरकार प्रमुख, त्यो बेलाका सञ्चार तथा सञ्चार मन्त्रीज्यूहरू, त्यस बेला सूचनाको हक सम्बन्धी कानुन बनाउने कार्यदलका र त्यो बेलाको चाहिँ यो सूचनाको हक चाहिन्छ भनेर आन्दोलन गर्ने अभियन्ताहरू, पत्रकारहरू सम्पूर्णमा म आभार र यो दिनमा एकदमै धेरै स्मरण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू एवं आदरणीय महानुभावहरू, अब यो सम्माननीय प्रधानमन्त्रीले आफैले पनि व्यक्त गरिसक्नु भएको र पूर्व वक्ताहरूले पनि थुप्रै पटक भन्नुभएको लोकतान्त्रिक पद्धतिमा सूचनाको हकले ठुलो महत्त्व राख्दछ। सामान्यतया हामीले भन्छौँ नि, लोकतन्त्रमा नागरिकले मतदान गरेर निर्वाचित गर्न पाउँछ, त्योभन्दा ठुलो अधिकार अरू हुँदैन भन्ने मानिन्छ। त त्यो कहिले आउँछ? 5 वर्षमा एकपटक। तर सूचनाको हक सम्बन्धी अधिकार भनेको दैनिक रूपमा 24 घन्टा, 30 दिन, 7 दिन, जुनसुकै समयमा प्रयोग गर्न सकिने अधिकार हो र यो मात्रै एउटा अधिकार हो जो जहिले पनि नागरिकसँग रहन्छ। त्यस हिसाबबाट समेत यसको छुट्टै प्रकारको महत्त्व छ भन्ने हामीलाई लाग्छ। र यसले फेरि सार्वजनिक निकायको परिभाषा कहिलेकाहीँ सरकारी निकाय मात्रै हुन् कि सरकार मात्रै हो कि भन्ने पनि यहाँ लाग्न सक्छ। तर सूचनाको हक सम्बन्धी कानुन बनाउँदाखेरि यसलाई बृहत बनाइएको छ, परिभाषा व्यापक बनाइएको छ। यसमा राजनीतिक दलहरू, गैर सरकारी संस्थाहरू, विश्वविद्यालयहरू, ब्याङ्कहरू सबै समावेश गरिएको छ र विगतमा भएका आयोगहरूले पटक पटक यस्ता संस्थाहरू वृद्धि गर्दै गएको कारणबाट पनि सार्वजनिक निकायको परिभाषा धेरै व्यापक छ भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यही लोकतान्त्रिक मान्यताको आधारमा सूचनाको हक सम्बन्धी आवश्यकता महसुस भयो र 64 सालमा कानुन आयो र त्यही कानुन अहिले 136 राष्ट्रमा, विश्वका 136। र यही क्रममा हेर्ने हो भने गत वर्ष हामी राष्ट्रिय सूचना आयोगमा पुनरावेदन लगभग 1068वटा पुनरावेदनहरू पऱ्यो भने 6वटा उजुरी परेको व्यवहार अनुरोध गर्न चाहन्छु। र हामीले लगभग 98% उजुरीहरू मुद्दाहरू हामीले चाहिँ फर्स्यौट गरेका छौँ। र लामो समयदेखि सूचनाको हक सम्बन्धी कानुनमा भएको तर कानुनमा नआएको सूचनादाताको संरक्षण, हजुर सूचनादाताको संरक्षण साह्रै नै महत्त्वपूर्ण छ। सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो र हाम्रो अरूको पनि यसमा सहमति रहन्छ भन्ने मलाई लाग्छ। सार्वजनिक निकायमा हुने वा हुन सक्ने कुनै भ्रष्टाचार, अनियमितता र कानुन विपरीत कार्यहरू भएको छ भने त्यस्ता सूचनाहरू चाहिँ सूचना उजुरी गर्नु वा बाहिर ल्याउनु, त्यस्ता सूचनादाताहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने लाग्छ। र हाम्रो गत वर्ष चाहिँ 2वटा त्यस्ता उजुरीहरू परेर हामीले त्यसलाई चाहिँ फर्स्यौट पनि गरेका छौँ, निर्क्वेल गरेका छौँ भन्ने निवेदन पनि म यहाँ दिन चाहन्छु। र यसले गर्दाखेरि एउटा सूचनादाताहरू बढी चाहिँ सूचना दिन प्रोत्साहित हुन् भन्ने हाम्रो पनि चाहना छ, त्यो हुने विश्वास पनि गरिएको छ। र हामीले यो सूचना उपलब्ध गराउन पटक पटक अनुरोध गर्दा पनि सूचना उपलब्ध नगराउने सार्वजनिक निकायका चारवटा प्रमुखहरूलाई गत वर्ष हामीले कारबाही गर्नुपर्ने अवस्था आयो, जरिवाना गर्नुपर्ने अवस्था आयो। त्यो दुःखद पनि छ तर चाहिँ आवश्यक पनि छ फेरि। त्यसले गर्दाखेरि सार्वजनिक निकायहरू सूचना दिन उत्प्रेरित हुन् भन्ने हाम्रो चाहना मात्र हो भन्ने म निवेदन गर्न चाहन्छु। अब हामीलाई लाग्छ सामान्यतया सार्वजनिक निकाय यो के अरे यो नागरिकहरूलाई यसमा चाहिँ सूचनाको हकको बारेमा जानकारी गराउन उत्प्रेरित गर्नमा चाहिँ सार्वजनिक निकायहरू बढी लाग्नुपर्छ भन्ने लाग्छ। तर सीमित मात्रामा भए पनि राष्ट्रिय सूचना आयोगले आफैले पनि त्यो काम गरिरहेको नै छ। बजेटको सीमितता हुँदै हुँदै पनि हामीले गत वर्ष मात्रै पनि 17वटा कार्यक्रम गरेर 1274 पुरुष र 424 महिला गरेर 1698मा हामीले सूचना हकको हकलाई सूचनाको हक माग्नुपर्छ, सूचना दिनुपर्छ भन्नेतर्फ उत्प्रेरित गर्ने कार्य यो आयोगले गरेको छ। र मेरो निवेदन एउटै मात्रै रहन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत हामीले संसदमा पेश गरेको आयोगका सुझावहरू नियमित रूपमा सुझावहरू प्रतिवेदनमा राखिएका सुझावहरूलाई यदि त्यसमा मात्रै सुझावहरूलाई कार्यान्वयन गर्नेतर्फ मात्रै लाग्न सकियो भने मात्रै पनि सूचनाको हकमा ठुलो एउटा फड्को मार्न सक्छ भन्ने हामीलाई लाग्छ। त्यसतर्फ ध्यानाकर्षण होला भन्ने हाम्रो अनुरोध छ। त्यस्तै गरेर पाठ्यक्रममा मैले अघि सम्मान्य प्रधानमन्त्रीले नै व्यक्त गरिसक्नुभयो, कक्षा 8 को अनिवार्य विषयमा यसलाई राखिसकिएको छ र अरू विश्वविद्यालयहरूमा पनि हामीले त्यो प्रयास गरिराखिएको छ। त्यसतर्फ पाठ्यक्रम विकास केन्द्रका प्रमुखज्यूलाई, पाठ्यक्रम विकास केन्द्रलाई आयोगको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरेर आगामी दिनमा हामीले यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेको यो स्थानीय शासन सहयोग कार्यक्रमसँग सहकार्य गर्ने र USAID Asia फाउन्डेसनसँग पनि सहकार्य गर्दै केही कार्यक्रमहरू आयोजना गर्ने हामीले प्रयास सहमति भएको छ। त्यो दुवै संस्थालाई म राष्ट्रिय सूचना आयोगको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरेर यो सूचनाको हक कार्यान्वयन गर्दा स्वाभाविक रूपमा सरकारी निकाय अथवा सार्वजनिक निकायहरूको विश्वसनीयता बढ्ने नै विषय हो भन्ने मलाई लाग्छ। कतिपय स्थानमा जिम्मेवार भएर सार्वजनिक निकायहरू आएको पनि अवस्था छ, तर अझै पनि कतिपय निकायहरू लोकतन्त्रको यो एकदमै महत्त्वपूर्ण आधार रहेको नेपाली नागरिकले सूचना माग्न जाँदाखेरि अन्कनाउने, झन्झट मान्ने गरेका अवस्थाहरू पनि छन्। त्यसतर्फ हामीले सरकारी निकायहरूलाई अथवा सार्वजनिक निकायहरूलाई ध्यान आकर्षण गराउने गरिएको छ।